नमस्कार, सुस्वागतम। हिन्दू धर्म अनुसार श्रावण शुक्ल पूर्णिमालाई जनैपूर्णिमा, रक्षाबन्धन र ऋषि तर्पणी पर्वको रूपमा मनाइन्छ। हिन्दू समाजमा यस दिनलाई अत्यन्त पावन दिन मानिन्छ। यस दिन पुरोहितबाट शास्त्रीय विधिले अभिमन्त्रित गरी तयार गरिएको जनै धारण गर्ने परम्परा रहेको छ। जनैलाई ब्रह्मसूत्र वा यज्ञोपवीत पनि भनिन्छ। हिन्दू धार्मिक मान्यता अनुसार जनै अर्थात् यज्ञोपवीत धारण नगरी कुनै पनि मानिस धार्मिक कार्यको लागि उपयुक्त पात्र मानिँदैन। यसै गरी हिन्दू परम्परा अनुसार ब्राह्मण, क्षेत्री र वैश्य वर्णका केटा मानिसहरूको उपनयन संस्कार, जसलाई हामी व्रतबन्ध भन्दछौँ, यो कर्म सम्पन्न भइसकेपछि मात्रै यज्ञोपवीत अर्थात् जनै धारण गर्न मिल्ने धार्मिक परम्परा रहेको छ। जनै पूर्णिमाको दिनमा नै सप्तऋषिहरू वशिष्ठ, विश्वामित्र, कश्यप, भारद्वाज, गौतम, अत्रि र जमदग्नीको पूजा गरी तर्पण दिने प्रचलन रहेको छ। यसै दिनमा नै रक्षाबन्धन बाँध्ने परम्परा समेत रहेको छ। यस दिन नेपालको तराई क्षेत्रमा र भारतमा दिदीबहिनीहरूले आफ्ना दाजुभाइहरूको रक्षा र दीर्घायुको कामना गरी हातमा राखी बाँधिदिने प्रचलन रहेको छ। पौराणिक मान्यता अनुसार देवताहरूका गुरु बृहस्पतिले सत्ययुगमा दानवबाट पीडित देवताहरूको रक्षाको लागि श्रावण शुक्ल पूर्णिमाको दिन रक्षाबन्धन अर्थात् रक्षासूत्र बाँधिदिएका थिए। त्यसपछि देवताहरूले दैत्यमाथि विजय प्राप्त गरेका थिए। त्यसै बेलादेखि नै रक्षाबन्धन मान्ने परम्परा रहँदै आएको धार्मिक मान्यता रहेको छ। नेगेटिभ तत्त्वबाट बच्न र आसुरी शक्तिमाथि विजय प्राप्त गर्न रक्षाबन्धनको धार्मिक महत्त्व रहेको पाइन्छ। रक्षाबन्धन बाँध्दा भन्ने मन्त्र यस प्रकार रहेको छ। येन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन ताम प्रतिबध्नामि रक्षेमा चलमा चल। येन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वाम प्रतिबध्नामि रक्षेमा चलमा चल। यस मन्त्रको अर्थ अत्यन्त बलवान दानवहरूका राजा बलि जुन रक्षासूत्रले बाँधिएका थिए, सोही रक्षासूत्र म तिमी यजमानलाई बाँधिदिन्छु। हे रक्षासूत्र, तिमी स्थिर भई यजमानको रक्षा गरिरहु भन्ने हुन्छ। रक्षाबन्धन पुरुषको दाहिने हातमा र महिलाको बायाँ हातमा बाँध्ने प्रचलन रहेको छ। अब म रक्षाबन्धनको ज्योतिषीय महत्त्व प्रस्तुत गर्न गइरहेको छु। हिन्दू संस्कारमा नेगेटिभ तत्त्वबाट बच्नको लागि जुन रक्षासूत्र बाँधिन्छ त्यसको रङ्ग रातो र पहेँलो हुन्छ। नवग्रहहरूमा रातो रङ्ग मङ्गलको प्रतीक मानिन्छ भने पहेँलो रङ्ग बृहस्पतिको प्रतीक मानिन्छ। ज्योतिष शास्त्र अनुसार मङ्गललाई पराक्रम, शक्ति, साहस, ऊर्जा र रक्षाको कारक मानिन्छ। यसै गरी मङ्गललाई ग्रहमण्डलमा सेनापति मानिन्छ। अर्थात् मङ्गलको काम सुरक्षा गर्ने, शक्ति प्रदान गर्ने र नकारात्मक ऊर्जाबाट बचाउने हुन्छ। रक्षासूत्रमा भएको रातो रङ्गले हाम्रो शरीरमा मङ्गलको एनर्जी प्राप्त हुन्छ। वैदिक परम्परा अनुसार विधिपूर्वक अभिमन्त्रित गरी रक्षासूत्रको धारण गर्नाले मानिसमा हिम्मत, आँट, साहस, पराक्रम र शक्ति मिल्दछ, जसबाट हाम्रो जीवनको रक्षा हुन्छ। मङ्गललाई बलियो गर्नको लागि रातो कलरको वस्तुहरूको प्रयोग गर्नुपर्दछ। यसै गरी रक्षाबन्धनमा अर्को रङ्ग पहेँलो बृहस्पतिको प्रतीक मानिन्छ। बृहस्पतिलाई ज्ञान, धर्म, समृद्धि, मान र सम्मानको कारक मानिन्छ। पहेँलो रङ्गको वस्तुको प्रयोगले मानव जीवनमा ज्ञान, समृद्धि, उन्नति, मान, सम्मान र स्थिरता प्राप्त हुन्छ। त्यसैले ज्योतिषीय दृष्टिकोणले पनि रक्षाबन्धनको विशेष महत्त्व रहेको छ। हिन्दू धर्ममा प्रचलनमा रहेका हरेक कुराहरूको पछाडि सामाजिक, धार्मिक र वैज्ञानिक कारण रहेको पाइन्छ। यस वर्ष जनैपूर्णिमा पर्व 2082 साल श्रावण 24 गते पर्न गएको छ। रक्षाबन्धनको शुभ समय श्रावण 24 गते शनिबार बिहान 5:31 देखि दिउँसो 1:39 सम्म रहेको छ। यस दिनमा नै 11 थरीका गेडागुडी मिसाएर क्वाटी खाने चलन समेत रहेको छ। जनैपूर्णिमा, ऋषि तर्पणी र रक्षाबन्धनको पावन अवसरमा रसुवाको गोसाइकुण्ड, नवलपरासीको त्रिवेणी धाम, ललितपुरको कुम्भेश्वर, जुम्लाको दानसागु, धनुषाको धनुषागर र गङ्गासागर र सिन्धुपाल्चोकको पाँच पोखरी आदि स्थानमा विशेष मेला लाग्ने गर्दछ। भिडियो जानकारीमूलक लागेमा एक लाइक गर्नुको साथै च्यानलको सब्सक्राइब अवश्य गर्नुहोला। जय श्री राम।